नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो विशेष समाचार अपडेटमा। आज हामी दुईवटा प्रमुख विषयमा विस्तृत रिपोर्ट ल्याएका छौँ। पहिलो विषय हो नारायणगढ–मुग्लिन सडक खण्डमा आएको भीषण पहिरोका कारण उत्पन्न समस्या र दोस्रो विषय हो सरकारले 10,000 सरकारी कर्मचारी कटौती गर्ने निर्णय विरुद्ध सरकारी संघ संगठनहरूको आपत्ति। असोज 5 गते शुक्रबार साँझदेखि मुग्लिन नजिक तुइन खोलामा ठूलो पहिरो खस्दा नारायणगढ–मुग्लिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। यो सडक राजधानी काठमाडौँबाट पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने मुख्य बाटो भएकाले यसको असर निकै ठूलो परेको छ। दसैंको मुखमा हजारौं यात्रु आफ्नो गन्तव्य जान नपाएर बाटोमै रोकिएका छन्। जिल्ला ट्राफिक कार्यालयले दिएको जानकारी अनुसार हालसम्म 11,500 भन्दा बढी सवारी साधन विभिन्न ठाउँमा अलपत्र परेका छन्। बसमा सवार यात्रुहरू, बालबालिका, वृद्ध वृद्धा, बिरामी सबैजना खानापानीको अभावमा कठिनाई भोगिरहेका छन्। सडक कार्यालयका अनुसार हिजो दिनभर पहिरोको करिब आधा मात्र हटाउन सकिएको थियो। आइतबार बिहानैदेखि सरसफाइको काम सुरु भए पनि आजै बाटो खुल्ने वा नखुल्ने भन्ने विषयमा निश्चित भन्न सक्ने अवस्था छैन। अझै धेरै ढिलो हुने सम्भावना रहेको अधिकारीहरूले बताएका छन्। गाडीहरू सडकमा लेन अनुसार नभई अस्तव्यस्त तरिकाले रोकेका कारण पहिरो हटे पनि तत्काल यातायात सहज नहुने देखिन्छ। यसैबीच डिभिजन सडक कार्यालयले यात्रुहरूलाई वैकल्पिक मार्ग अपनाउन आग्रह गरेको छ। काठमाडौँबाट पश्चिमतर्फ जाने गाडीहरूले पोखरा हुँदै गन्तव्य पुग्न सक्नेछन्। अर्को विकल्प भीमाद हुँदै कालीगण्डकी करिडोर प्रयोग गर्ने हो। पूर्वबाट काठमाडौँ आउन वा जान चाहनेहरूले नौबिसे दामन हेटौडा सडक प्रयोग गर्न सक्नेछन्। नारायणगढ नजिकै गैडागढबाट भीमाद हुँदै मुग्लिनसम्म पुग्न पनि सक्ने व्यवस्था गरिएको छ। यात्रुहरू हतारमा पैदल वा मोटरसाइकल प्रयोग गरेर नयाँ खनिएको कच्ची बाटो हुँदै नदी नजिक झोलङ्गी पुल तरेर अर्को साइडमा पुग्ने प्रयास गरिरहेका छन्। त्यस्तै पृथ्वी राजमार्गको माझीटार क्षेत्रबाट हुग्दी खोला हुँदै धादिङको ग्रामीण सडक पार गरेर चितवनको शक्तिखोर निस्कने विकल्प पनि मोटरसाइकल र साना गाडीका लागि उपलब्ध भएको छ। तर यी सबै बाटोहरू जोखिमपूर्ण छन् र लामो दूरी कटाई गर्नुपर्ने बाध्यता छ। यसरी हेर्दा नारायणगढ–मुग्लिन सडक खण्ड बन्द हुँदा यात्रुहरूको मात्र नभई मुलुककै आपूर्ति प्रणाली प्रभावित भएको छ। खाद्यान्नदेखि पेट्रोलियम पदार्थ ढुवानीसम्म असर पर्ने देखिएको छ। अब हेर्नुपर्ने कुरा भनेको यो सडक कहिले सामान्य अवस्थामा फर्किन्छ भन्ने हो। सरकारले 10,000 सरकारी कर्मचारी कटौती गर्ने तयारी गरेको खबर सार्वजनिक भएको छ। भदौ 31 गते बसेको सचिव स्तरीय बैठकले यस्तो निर्णय गरेको र अब मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भइरहेको छ। तर यस निर्णयप्रति कर्मचारी संघ संगठनहरूले कडा आपत्ति जनाएका छन्। उनीहरूको भनाइमा अहिले मुलुकमा चुनाव नजिएको अवस्थामा कर्मचारी अझ बढी आवश्यकता हुन्छन्। यस्तो संवेदनशील अवस्थामा उल्टै कर्मचारी घटाउने निर्णय अव्यवहारिक मात्र होइन, राष्ट्रहित विपरीत पनि हो। कर्मचारीमा त्रास सिर्जना गर्ने, बढुवाको मुखमा रहेका कर्मचारीलाई अन्यलमा पार्ने, बेरोजगारी अझ बढाउने काम भएको उनीहरूको आरोप छ। एमाले निकट पेशागत महासंघ नेपालले आफ्नो 26औं सचिवालय बैठक मार्फत सरकारको निर्णयलाई असंवैधानिक र व्यवहार विपरीत भनेको छ। उनीहरूले स्वदेशमै रोजगारी सिर्जना गर्नुको सट्टा बेरोजगारीको कारखाना खोल्ने काम भएको भन्दै कडा आपत्ति जनाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले पनि यो निर्णयले कर्मचारी क्षेत्रमा भय र त्रास फैलिएको बताए। उनले भने, सरकारको मुख्य दायित्व अहिले चुनाव गराउनु हो। चुनावमा कर्मचारीहरूको भूमिका अनिवार्य हुन्छ। यस्तो अवस्थामा उल्टै कर्मचारी कटौती गर्नु राम्रो होइन। कटौती गर्न पनि विधि प्रक्रिया र मापदण्ड चाहिन्छ, तर सरकारको निर्णय हजुवाको भरमा भएको जस्तो देखिन्छ। यसरी हेर्दा सरकारले लिएको निर्णयले कर्मचारी वर्गमा असन्तोष मात्र होइन, राजनीतिक रूपमा पनि प्रभाव पार्ने देखिन्छ। कर्मचारी संगठनहरूले यो निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। दर्शकबिन, आजका दुई प्रमुख समाचार यति नै। नारायणगढ–मुग्लिन सडकमा आएको भीषण पहिरोले हजारौं यात्रु अलपत्र परेका छन् र सडक कहिले खुल्ने भन्ने अझै निश्चित छैन। अर्कोतर्फ सरकारले 10,000 कर्मचारी कटौती गर्ने तयारी गर्दा कर्मचारी संघ संगठनहरू आन्दोलित भएका छन् र यसले देशको प्रशासनिक संरचनामा थप अस्थिरता ल्याउने देखिन्छ। हामी यसैबीचको अपडेट लिएर फेरि तपाई सामु आउनेछौँ।
हाम्रो समाचार उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।